गुड मर्निङ सेवा सबैलाई। आज हाम्रो एनआरएमको सेकेन्ड डे। अब भर्खर उठियो है। अब यस्तै छ बसाइ। यहाँ हाम्रो कुटी हो। अब हालत खराब भइरहेछ। सबैजना अब फ्रेस हुन्छ भने पऱ्यो है। धुलो यत्तिकै छ, भुस भुस धुलो छ। चट्ट अब फ्रेस भएर आउने हो। यस्तो छ है हाम्रो क्याम्पिङ एरिया सर लाएर। यो चाहिँ के भन्छ जोन 1 भयो। र अब एकछिन चट्ट अनि ब्रस गर्ने आउने, अनि त्यसपछि हामी ब्रेकफास्टको लागि जान्छौँ। सबैजनाको बाइकहरू ट्याक्क लाइनमा छ यता। ल अब हामी गएर च्याट लगाएर ब्रस गरेर आउँछौँ। ल फ्रेस पनि भएर आइसक्यो। ल बाइक यहाँ छ, मेरो चाहिँ बाहिर यहीँ राखिदिएको थिएँ। सबै क्याम्पिङहरू यस्तो छ यहाँ है। यहाँ छ हाम्रो टेन्ट, यहाँ छ पासाको, यहाँ तल छ हाम्रो जैन दाईको। ल सबैजनाको अब मर्निङ टाइममा फ्रेस भइसक्यो। म चाहिँ ब्याक टु रेडी भइसकेँ। ल यस्तो छ। ओहो ल फ्ल्यागहरू दामी देखिरहेको छ है। काठमाडौँ केडीको यहाँ वेस्टर्नको छ। गाइजहरू के गर्दैछ हौ। ल त्यसो गरौँ। ल यता साइज चाहिँ हाम्रो। हेलो गुड मर्निङ है केडी सर हजुर। अब ब्रेकफास्ट जाने होइन? यो कसको हो? रोयल इनफिल्डर सर्भिस सेन्टरहरू कहाँको हो यो सब फेरि? ए जडीबुटी। ल यो एक्स्ट्रा देखिरहेको कसको? म त बाहिर उता सिक्किमतिरको झन्डा होला भनिरहेको थिएँ क्या यता। त हाम्रो नेपालकै झन्डा रहेछ। ल यता चाहिँ अब हात्तीहरू यहाँ छ। अब खतरा छ हौ टुरिङ बाइकहरू चाहिँ BMW। हिजो क्याम्प लास्ट कहाँसम्म पुगेछ हौ? यहाँसम्म पुगेछ क्याम्प जोन। हिजो माथिसम्म मात्रै थियो, यहाँ तलसम्म पुगिसकेछ। आज चाहिँ हाम्रो भुटनिज, हाम्रो भुटानको हाम्रो गाइजहरूको सबजना फ्रेस हुँदै आउँदै फ्रेस हुँदै आउँदै भइसक्यो। यहाँ टोलीहरू पनि सबै फ्रेस हुन गइसक्यो, म मात्रै छु यहाँ। अब म नि अब ब्रेकफास्टको लागि निस्किन्छु। यस्तै छ हालत, के गर्नु, राउटे जिन्दगी चलिरहेछ हिजो र आज। फेरि भोलिदेखि ब्याक टु घरमै सुत्नु जाने हो। ल ल अब चाहिँ बिहानको यहाँनिर धुनी सुरु भयो। आज शिवरात्रि। यहाँ हाम्रो मास्टर सेफ हुनुहुन्छ फेरि, जहिले पनि हाम्रो मास्टर सेफ म्याट ल्याइदिनु पऱ्यो अरे, हाम्रो मास्टर सेफ हुनुहुन्छ।
ऊ त्यो म्याट ल्याउ त, यसो हावा उडाएको छ सुरेन। ऊ त्यो निलो म्याट ल्याउ त यसो ठोकौँ।
अब हामी चाहिँ खाजा खान लाग्छौँ एकछिन। खाजा खाएको छैन, टोलीहरूले खाजा खाइसक्यो। अब मेरो र पासाको पालो खाजा खाने। अब टोलीहरूले त खाइसक्यो। ल दाइ, दाइ ल म्याट लिनु। यो म्याट ल्याइसकेर त्यहाँको फुक्नु पर्ने भयो। ल अब हामी जान्छौँ। यस्तो दामी घाम लाग्यो है, सट्ट लाएर तलतिर काठमाडौँ चाहिँ अलिअलि अब अलि चिसोले पनि ढाकेको छ। च्याट्ट लाएर अब गएर ब्ल्याङ्की ब्ल्याङ्क खाजा जाने। पासा लुगा फेर्दै हो? ए ल दाइ कस्तो भइरहेछ त? मजा आएको छैन?
चुरोट खाएको मात्र पोस्ट गरिसके बाबु तल मैले काठमाडौँ आएर खोजी खोजी तेरामा ढाड भाँचिदिन्छु। रमाइलो छ।
छिनमा डिस हान्छ नि त, मलाई डिस हानेन भन्दाखेरि खाएकै बस्दैन।
हालत यस्तो भएछ, न प्यान्ट फेरौँ भनेको, अर्को प्यान्ट के फेर्ने भनेको,
ल यस्तै हो,
लुगा भएर पनि दुःख पाए जस्तो भयो हालत यहाँ त।
भाइलाई चाहिँ डिस हान्नु छोड्नु हुन्न होइन दाइ?
तिमी सक्नु त्यो मरेको लास रहेछ नि, म डेन्जर कराएर के
नछोड्ने।
भाइलाई माया पनि गर्छु फेरि होइन, यो पनि ठुलो कुरा त दाजुभाइको माया पनि।
ल यस्तै छ दाइहरूसँग रमाइलो गर्दै। ल यस्तै हाम्रो यो क्याम्पमा भयो। ल ल अब चाहिँ हामी खाजा खान लाग्यौँ। आसाराम अब हेलिकप्टर सर्ट हान्दै जाउँ तल।
ए दाइ, मिलन दाइ, मेरो फोन चार्जमै छ है त है।
यहाँ फोन चार्जमै छ है।
फोन दिनु त, स्टोरी त बनाउनु पऱ्यो नि त नेट हलचल।
ल स्टोरी बनाउनु पऱ्यो अरे। ल अब चाहिँ हामी खाजा खान लागिसक्यौँ दुईजना चाहिँ।
अँ।
ए जाउँ जाउँ।
गुड मर्निङ दाइ, गुड मर्निङ।
मर्निङ।
सन्चै हुनुहुन्छ?
हजुर।
गुड मर्निङ दाजु।
यहाँ भेट्नु पर्ने दाइ यार है, गाह्रो।
ल अहिले भेट्नु।
ल हुन्छ दाइ।
सोध्दै थियो मलाई। बाटै भइरहेछ।
अनि
हजुर। दाइ गुड मर्निङ।
Good morning है, गुड
ठिक छ दाइ, गुड मर्निङ दाइ। गुड मर्निङ दाइ। खोइ सर दाइ, एकछिन। हजुर।
मर्निङ।
चाचा गुड मर्निङ। के छ चाचा? ल अब चाहिँ हामी ब्रेकफास्टको लागि जाँदैछौँ, किन ब्रेकफास्टको यहाँ तल छ नि त, यहाँ तल स्टल तल छ। अब ब्रेकफास्टको लागि जाने, ब्रेकफास्ट गर्ने अनि आउने। अघि टोलीहरूले गरिसक्यो, अब हामी चाहिँ पछाडि भयो होइन र।
हेलो दाइ,
गुड मर्निङ दाजु, गुड मर्निङ।
नमस्ते।
आधी केरा खाइसक्यो त्यो चाहिँ।
गुड मर्निङ दाजु, भर्खर हामी त
कुरेर बस्यौँ नि, आगो त्यत्रो बालेर भरे सदर सदर सल्किँदा जानु पऱ्यो भनेको त मलाई।
ल गुड मर्निङ दाइ।
गुड मर्निङ।
ल यहाँ दाइहरू चाहिँ पुरा क्याम्पिङ गरेर बस्नु भएको रहेछ। ल ब्रेकफास्ट भइसक्यो, पासारमा पनि घसिएर आउँदैछौँ होइन त पासा। कुदाइदिउँ कुदाइदिउँ, गुटुङ टुङ झराउनु गुटुङ टुङ।
उठ्छ त अनि।
ल यो सबै हाम्रो क्याम्पिङ एरिया भयो, यो सबै क्याम्पिङ एरियाको भयो। यहाँनिर अब तलतिर मासतिर हिजो हामी आउँदाखेरि केही धुलो थिएन, अलि धुलै धुलो भएको छ पुरै, धुलै धुलो।
तल हो?
तल्लो हो नि हाम्रो क्याम्प त, कहाँ हो यहाँ हो त अनि? अनि जोन 2 होला यो, हामी त 1मा हो, अनि अझै हामी त अन्तिममा हो, अन्तिममा लास्टमा हो हाम्रो। ए सबैजना क्याम्प छोडेर सब अहिले घसिनु गएको छ, घसिनु। हो। ल हाम्रो जोन चाहिँ यो है, हाम्रो जोन डेन्जर छ नि फेरि। आमा यहाँनिर यस्तो यस्तो छ कि भयभरको हेलिकप्टर ए हाम्रो जोनमा छ।
परेन। भिडियो गर्दा आउनुपर्ने हो यार।
खतरा खतरा जोनहरू हाम्रो हेलिकप्टर छ। ल हामी चाहिँ हाम्रो जोन आइसक्यौँ। गाइजहरू तल उ गर्दै रहेछ, आगो ताप्दै रहेछ। र कोही नाच्ने कोही गाउने आइपुग्यो आफ्नो जोनमा। ल अब चाहिँ यहाँ कफी पकाइँदैछ, च्याट्ट कफी पाक्दैछ। यस्तो छ हाम्रो आइटिनेरीहरू, यस्तो छ सबै क्याम्पहरू आफ्नो क्याम्पमा मस्त बसाइ भइरहेछ है। अब ब्रेकफास्ट गरिसक्यो, अब मजाले बस्ने। 1 बजीबाट हाम्रो लन्च टाइम हुन्छ। रमाइलो भइरहेछ। काठमाडौँ तल त त्यति साह्रो देखेको छैन काठमाडौँ चाहिँ। यता हाम्रो ब्रदर भुटानबाट हुनुहुन्छ। ल चट्ट लगाएर यहाँ हाम्रो पाक्दैछ है दाइ। चाहिँ हाम्रो स्टेज एरिया भयो, यो टक्क लाएर स्टेज एरिया। यहाँ चाहिँ बेलुका बवाल प्रोग्राम हुन्छ त। हाम्रो पुलिस मामाहरू पनि आउनु भएको रहेछ भित्र। ए बाइकै बाइक ल सबको यहाँ स्ट्यान्डमै राखेको छ। कहाँ जाने हामी?
यहाँ एउटा फोन राखौँ, बाइक
ल हामी एकछिन यहाँनिर बस्ने भयो अरे। यो चाहिँ ए यो चाहिँ मेरो सिक्किमको कोसेली है, राजु दाले ल्याइदिनु भएको। Thank you Raju दाई। अझ स्टेज एरिया भयो ट्याक्क लाएर। ल अब चाहिँ हाम्रो प्रेसिडेन्ट मिटको टाइम भयो अरे, बोलाउँदैछ। अब मेरो चिफ आउनु भएको छ नि, त्यही भएर म जानुपर्ने हुन्छ। र सबैजना अब हामी रेडी हुँदैछौँ। तल हाम्रो जहाँ चाहिँ लन्च टाइम ठाउँ छ त्यही ठाउँमा जानुपर्ने भयो। र अब हामी त्यहाँ गएर हामी प्रेसिडेन्ट मिट भएर आउनेछौँ। त्यहाँ सबैसँग इन्ट्रोडक्सन हुन्छ, सबैसँग होइन आफ्नो परिचय दिन्छ, चिनिन्छ। त्यही भएर नै एउटा यो ब्रदरहुड भन्छ नि त, त्यही भएर हो। ल अब हामी लाग्यौँ प्रेसिडेन्ट मिटतर्फ है त। तिमी अट्छौ क्यामेरामा?
लकेर अब हामी चाहिँ अब के अरे प्रेसिडेन्ट मिट होइन त, त्यहाँ जानु लाग्यो। मेरो नाम चाहिँ रसिक होइन। अनि यहाँ फेरि हाम्रो युजन दाइ है फेरि, अनि हाम्रो साइबन दाइ।
प्रेसिडेन्ट हो नि त उता।
हामी चाहिँ अब डुलिरहेको छौँ कि अहिले कस्तो डुलिरहेको छौँ है दाइ। हामी त लिन पो जान्ला त है, ए भेट्न जान्ला।
लाग्यो प्रेसिडेन्ट।
रिजन बिचमा जान लाग्यो हाम्रो जयेन्द्र दाइ त्यहाँ हुनुहुन्छ फेरि होइन। केटाहरू गयो ल। ल दाइ
यहाँ मगर एमसी हो, मगर एमसी, मगर एमसी।
मगर एमसी। ल केटा यस्तै छ, हामी चाहिँ चढिरहेको छौँ हस्। ल दाइ एन्ड हान्दै ल।
ल यहाँ चाहिँ हाम्रो अब टोकन अफ लभ दिने भएछ। तपाईँ दिइसक्नुभयो? भर्खर यत्रो टाउको भएको दिनुहुन्छ नि पिस्टनको। अनि ल यहाँ चाहिँ हाम्रो त्यो पिस्टन मिट भइरहेछ यहाँ चाहिँ। अनि अब आफ्नो टोकन अफ लभ एक्सचेन्ज यहाँ दिने कार्यक्रम भइरहेछ। ल सबै यहाँनिर प्रेसिडेन्टहरू, क्लब मेम्बरहरू भेला भइरहेछौँ। अन्त के अरे त्यहाँ
हामी सबजना बसिरहेको अहिले सुरेन्द्र दाइ यता,
पूर्व नेपाल
हामी वेटिङमा छौँ।
उहाँ चाहिँ हामी वेटिङमा छौँ टोकन अफ लभ नआएसम्म।
अब हामीले पनि दिनु पऱ्यो, हामीले दिनु पऱ्यो नि त होइन, वेटिङमा।
हस् ल केटाहरूलाई राम्रो।
ल यता चाहिँ हाम्रो हो चो भाइ, हो चो, क्यामेरामा नअट्ला भन्ने डर।
ल अट्यो फेरि।
भरे बाँड्नुपर्छ है, यो भोरेको यो टेन्टको
ल यहाँ चाहिँ अब हामीले अहिले टोकन अफ लभ सेयर गरिसक्यो, एक्सचेन्ज गरिसक्यो होइन, दिएर अनि सक्नु लागिसक्यो। यहाँ सबैको टोकन अफ लिने प्रोग्राम भइरहेछ। सबैले यहाँ चाट्टे लाएर सकियो। यहाँ हाम्रो ग्याङहरू।
भुटान जातीय मोटरसाइकल क्लब।
ल बोल,
Hello guys, my name is Barsha Rai and I'm from Udaipur.
Udaipur कहाँ?
Udaipur Beltar.
Beltar? Beltar कता? बेल्टार कहाँ?
किन तपाईँ पनि बेल्टार हो?
बेल्टार कहाँ भन न।
तपाईँ कहाँ हो? तपाईँ चाहिँ चिन्नुहुन्छ बेल्टार?
बेल्टार पढेको होइन म, ज्योति।
ल
बेल्टार कहाँ हो?
कहिले कुन इयर हो?
म 2068 SLC।
2068।
कुन बेल्टार कहाँ हो तिम्रो?
म बीबी चोक,
अर्को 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 एनआरएनओलाई
बिबी चाहिँ कस कहाँनिर?
बीबी चोक, गोरेटो लाइन।
बिबी चाहिँ कहाँ भन त? गोरेटो लाइन कसो छोरी?
ल मैले त आफ्नो चेली अरे, चेली अरे के भन्छ, चेली के भन्छ, छिमेकी दाइ भेटेँ मैले।
छिमेकी दाई भन न।
ल गाइस,
गोरेटो लाइन अरे, गोरेटो लाइन त त्यही त हाम्रो जग्गाहरू सबै त्यहीँ त हो।
हो तपाईँको नाम के हो?
त्यहाँमाथि मेरो सुरेन छ हो रियल नेम चाहिँ।
सुरेन राई।
हाम्रो अरू चाहिँ काठमाडौँ
माथि ऊ चिन्छौ आरतीलाई? स्कुल अहिले जापान गएको छ।
आरती चिन्दिनँ।
त्यो छु मेरो बहिनी
ल उहाँ चाहिँ सुरेन अरे, सुरेन राई। उहाँ चाहिँ मेरो बेलटारको छिमेकी, के पो भन्छ, माइतीलाई चेली भन्छ होइन, माइती चेली।
दाई, छिमेकी दाई, चेली, माइती चेली।
जडी
तिम्रो भनेपछि खोटाङ के घर?
ल दुईजना माइती चेली के अरे,
सिक्किम
तिम्रो घर खोटाङ हो के हो?
खोटाङ भोजपुर।
खोटाङ भोजपुर? भोजपुर कुन ठाउँ?
खोटाङ त खोटाङ चाहिँ
उसको उनीहरूको I believe they
ल यहाँ
आमाको।
doing Sikkim होइन?
हाम्रो बहिनी चाहिँ उदयपुरको रहेछ।
Can you make
ल हाम्रो क्युटी बहिनी राइड आएको छ, एक्लै आएको छ। ल
Not just for the ride, but to see, to explore, to travel. That's what we're here for. So people come from Bhutan, they come from different corners of India, Mustang, Nepal, in Nepal, different from they are from West Nepal to East Nepal. So, but so Nepali clubs, anybody wanting to host, don't be shy, come forward. We are there to guide you. Ford is always there to guide you, right? Giving you the guidelines, के गर्नुपर्छ, कसो गर्नुपर्छ. We are always there as for that region को त्यो छ क्या. We represent that region. He's come all the way from Surkhet, West Nepal, almost 6,600 kilometers plus. होइन? So please, that's my humble request to all the clubs in Nepal. You guys have to step forward. Club भएर बसेर मात्र होइन। अनि अर्को एउटा पनि के याद गरेर छु नि, क्लबमा आयो, इभेन्टमा आयो, क्लब मात्र बसिरहेको छ क्या। अरे त्यो people come from all over the world, man. Go meet, go to different things. No one's going to say, why did you come to our camp? Go, के भन्छ, to different camp, connect. This is what we are here for. Okay, we people in Diamond know me and us because we go, we connect. Okay, just don't go and sit in a camp and stay there. Go to different camps, meet. We are brothers, we are here to, like I said, just meet each other, know and talk to, share our stories, share our journey, and share our experience.
म चाहिँ विक्रम थापा, वेस्टर्न क्लबको फाउन्डर मेम्बर। हामीले चाहिँ अब यो 27को इभेन्ट म्यानेजर सुर्खेत अब लाने भनेर चाहिँ कन्फर्मै जस्तो जस्तो नै थियो। डब्लुएमसीको कुरा आउँदाखेरि अनि डब्लुएमसीको भेन्यू पनि वेस्ट पार्टमै हुने भएको हुनाले चाहिँ हामीलाई अलिकति त्यसले हेन्डओभर गर्ने भएर हामीले यो वर्ष चाहिँ सरी भने सबैलाई।
We haven't decided the venue. We haven't decided the venue. There are four locations we have decided. होइन, if you have think you can collab भने collab गर्न सकिन्छ, okay? And because when you come, we come to your location. We need your help. Yeah.
Sure.
होइन?
हामी चाहिँ जहिले रेडी छौँ दाइ।
तपाईँको लोकलको क्लब र लोकलको कम्युनिटीको हेल्प चाहिन्छ।
Sure.
So regarding this RM that was set by 4A, first of all, I'd like to tell 4A is not a club, it's an umbrella of all Bullet Association of Nepal, first of all. So the 4A, whoever hosts the RM, we need your all clubs from Nepal, we need your support. So far regarding venue, even we were not decided where to host the RM. For that, we need help from all of our brothers from Nepal, from all different parts of Nepal, 76, 77 districts, wherever we are from. So far, under the 4A, we have 78 clubs, you know? So we have located so far, 4 locations so far. So somewhere one is nearby Everest, one is nearby Jomsom, one is center part of Nepal, and 2 are the national park. So we have not yet confirmed the venue. So we are on it still. So we just won the baton of RM 2027. So we'll announce everything soon by 4A page and RM page. Thank you.
ल यो चाहिँ हाम्रो नेपाल राइड मिटको ऊ भयो सिग्नेचर। नेपालीमा गरौँ के हो यार,
हो, कोही नेपाली नलेखिरहेको रहेछ होइन।
स्मार्ट बुलेट will up. ल स्मार्ट बुलेट कसैले नेपाली इङ्ग्लिसमा लेख्दै मैले नेपालीमा लेख्थेँ क्या। ल दाइलाई मैले ह्यान्डओभर गरेँ। ल ब्ल्याक राइनो हाम्रो दाई, ल राइनो हब ल दाई, ल यहाँ हाम्रो ल दाई टी सर्टै झरो। ल ठिक छ ठिक छ, ल दाई ल खतरा हानिदिनु पऱ्यो। यास यस्तो हो नि त। ल ल
राजनीति गर्दा चिन्छु नि हामी, भोटर उताको हो क्या, किनकि उताको भोटर हुनु एकदम एक प्रकारको फाइदा छ क्या,
ल दामी दामी दामी। ल
त्यो छुट्टै पास दिन्छ क्या।
ल यो चाहिँ हाम्रो मोटुलको स्टल हो। यो चाहिँ इन्जिन फ्लसर चाहिँ हामीलाई यो मोटुलले फ्रीमा दिन्छ, अरू चाहिँ फ्रीमा दिँदैन, पैसा दिएपछि दिन्छ। यो चाहिँ हाम्रो मोटुलको स्टल भयो, चट्ट लाएर यहाँनिर एभ्री माइल के भन्छ के लेखिएको छ के के हो, जेसुकै छ जाठा यहाँ हेरौँ है। ल यस्तो छ, ट्याक्क लाएर यतापट्टि फोरेको छ, यहाँनिर छ, उतापट्टि बिबीको स्टल छ, माथि कवाच छ र यता हाम्रो भेट्नु भयो। र यहाँ चाहिँ 440लाई चाहिँ यहाँनिर डिस्प्लेमा राख्दैछ चट्ट लाएर। ल सबै चाहिँ हाम्रो अब भेन्यू एरिया भयो सर। र यहाँ हाम्रो आउँदैछ लक्ष्मण थापा काउसोती इन्फिल्डर्स। अनि अर्को के भयो हजुरको ग्यारेजको नाम?
The Enfield station.
The Enfield station Kawasoti. Kawasoti सम्झिनु होला हाम्रो दाइलाई।
त्यही एरियामा केही समस्या पऱ्यो भने चाहिँ
काउसोतीमा केही पऱ्यो भने any time any year 24 hour है, फेरि सुतेको बेला भन्दा उठेको बेला मात्रै है। ल हाम्रो दाइ हुनुहुन्छ काउसोतीमा चाहिँ, ल बेस्ट सर्भिसको लागि है त। ल ल अब चाहिँ यहाँनिर गेम हुनु लागेछ। यहाँ चाहिँ स्टल भयो होइन, गेम हुन्छ अब यहाँ। अब सोलो रेस टकको रेस सबै हुन्छ। रेडी गेमको लागि रेडी हुँदैछ। यहाँ स्पेसहरू खाली हुँदैछ। अब पुरै गेम रमाइलो हुन्छ नि त, रोचक हुन्छ। अब गेम हेर्नुपर्छ। ल ल अब गेमको लागि रेडी हुँदैछ सबै।
Remaining.
यहाँ हाम्रो दाइहरूले लाइनै काट्दैछ गेमको लागि।
Likewise for beer truck,
चट्ट लाएर एकछिन ल। कता दाइ?
it's already full.
म यहाँ गेमको भिडियो गर्दैछु।
And for tug-of-war, we have two more remaining.
ल अब यहाँ game हुनेवाला छ, trial race हुने अरे। यहाँ ट्याक्क चुना लाउँदैछ सब दर्शक वृन्दहरू यता हुनुहुन्छ, दर्शक श्रोताहरू।
So we just have two more
यहाँ छ हेमा ए स्क्राम 440 ट्याक्क लाएर NRM board छ।
categories where you can register in it.
ल हाम्रो स्टेज Area. ल अब यहाँ गेम हुन्छ, सबैजनाले मजा र गेम हेर्नुपर्छ है त।
And for that, for motorcycle club plus सिसीको पार्टिसिपेन्ट्सहरूलाई कुर्दैछौँ।
ल अब चाहिँ यहाँनिर रेस भइरहेछ, एउटा गेम सकिसकेछ, हामी चाहिँ एकछिन ढिलो भयो।
यो कुर्दै गर्दाखेरि पनि म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले खाना खानुभएको छैन भने चाहिँ खाना खान गइदिनु होला, खाना खाएर पनि आउनु होला, पालै पालो सबैजना गइदिनु होला।
अब 411 cc र 450को अब यहाँनिर हुन लागिरहेछ। रेडी अवस्थामा छ यो चाहिँ ट्र्याक हो। चट्ट यहाँनिर अब रेस हुन्छ त टङ टङ पारेर।
र साथसाथै यो जुन व्हाइट कलरको line skill and time trail race.
ल
So first participant we have over here.
राइडको लागि रुट परीक्षण हुँदैछ। ल बेस्ट अफ लक राइडरहरू सबैले 101 दिनु पऱ्यो। यो रुटको परीक्षण गरिरहेछ। परीक्षण भनेको के भन्छ, जाँच चेक जाँच गरिरहेछ, बाटो कस्तो भइरहेछ भनेर हेरिरहेछ क्या। ट्याक्क बाटो परीक्षण गरेपछि ल यहाँ हाम्रो चाहिँ हाम्रो मणिपुरको साथी, ल ओके ल ओके, यसलाई हाम्रो मणिपुरे साथी ल यहाँ टक्क लाएर यहाँ च्याट्ट लाएर चाहिँ आउनु लागेको छ त यहाँनिर।
देखाउनु न हामीलाई नि यार।
ल ट्रायलमा टोलीहरूले चेक गरिरहेछ है त। ल
उहाँ नै आइपुग्नु भएको छ एज the first contender. अहिलेको लागि भने 411 प्लस सिसीको रहेको छ रेस।
ल अब चाहिँ रेस सुरु भयो त।
अनि भाइ चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ जस्तो लाग्यो क्या, दुइटै रेसमा नाम लेखाउनु भनेपछि त दुइटैमा जितेर जाने सोच हो।
4000 ए 400 घाट सिसीबाट अब सुरु भयो। हाम्रो धरानको भाइ जस्तो लाग्यो मलाई, हेरौँ कस्तो हुन्छ अब। रेस सुरु भयो त, रेस सुरु, रेडी रेडी। ल
स्वर नर्मली तपाईँको अरू बेला जसरी स्वर आउँछ त्यत्तिकै निकाल्नुहोस् न।
ल यहाँ चट्ट लाएर सबजना रेस हेर्नु बसेको छ रेडी भएर ट्याक्क लाएर। यहाँ छ हाम्रो थारू, ओ थारू, यहाँ छ थारू, यहाँ चाहिँ
लजाउनु भएर एकदम लजाउनु भयो, ओके, बोल्नुभन्दा बेसी पर्फर्मेन्स देखाउँछु भनेर होला होइन, त्यो एनर्जी प्रिजर्भ गरिराख्नु भएको उहाँले चाहिँ।
थारू भ्लग होइन, Tharu vlog.
So yes, we are ready. अघि जस्तै in the count of 3, you will hear the whistle, त्यस पश्चात निस्किनु होला।
ल अब यहाँ चाहिँ सुरु हुन लाग्यो। ल 1 2 3 भनेपछि यहाँ झन्डा छोड्नु लागेको छ। ल है त, फ्ल्याग अन हुनु लाग्यो।
अनि आइहाल्नु तपाईँ, आइहाल्नु, आइहाल्नु।
ल ल ल
एभ्रिबडी एटेन्सन प्लिज, सबैजनालाई फेरि पनि म इन्फर्म गर्न चाहन्छु, ट्र्याक क्लियर गरिदिनु होला, हाम्रो पार्टिसिपेन्ट्सहरूलाई डिस्टर्ब हुने तरिकाले ट्र्याकमा नबसिदिनु होला।
ल अब हुन लाग्यो।
Prabhat Kawas is entering the track in the count of 3, 2, 1.
ल 2 1, ल आयो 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 आयो, पेले
Yeah, everybody cheer him up, cheer him up.
पेले पेले पेले,
अहिलेको लागि प्रभात कवास एकदमै एकदमै स्पिडमा हुनुहुन्छ है। यो ट्रेल चाहिँ उहाँले पहिला पनि 350मा पनि खेलिसक्नु भएर पनि होला, maybe it's a plus point for him.
दामी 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 दामी
अहिलेको लागि okay, and it's done.
दामी दामी दामी, यस, ल बबाल हान्यो, बबाल बबाल, ल
Nice, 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 एकदम दामी दामी थियो है, दामी थियो। So next one we have
ल बबाल बबाल। ल अब अर्को ready.
Sagar Chetri from Jambili MC.
ल
Sagar Chetri, Sagar Chetri.
ल अब नेक्स्ट आइसक्यो हाम्रो contestant.
We have Sagar Chetri.
ल अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट आइसक्यो। ल रेडी, ल next rider ready Ready.
Are you ready? जित्न रेडी हो?
सिक्किम, यहाँ सिलगढी सिक्किम रे।
जित्नलाई रेडी हो? Okay, here we have Sagar Chetri entering the track in the count of 3, 2, and 1.
ल ल आयो आयो, 650मा आयो है। हामीलाई गाह्रो चाहिँ गाह्रो हुन्छ यस्तो बाइकमा। ल आयो आयो, दियो दियो दियो। सिक्किमबाट हो कि कहाँबाट हो, आसामबाट हो। ल दियो साथीले, हान्यो।
Here we have Sagar Chetri already about to complete the track. अहिलेको लागि भने एकदमै ट्र्याकको एन्डतर्फ आइसक्नु भएको छ and he is out from the track.
ट्र्याक ल
एकदमै राम्रो Pradhan from NH51 Rebel.
next contestant ready. ल NH51बाट। ल
Ready? Are you ready? Yes. Okay.
ल ready ready. ल bike check हुँदैछ।
So we are starting in the count of 3.
ल सब Check भयो।
In the count of 3, whistle बज्छ अनि एन्टर गर्नुहोला।
ल अब रेडी रेडी,
3, 2, 1.
2 1 go। ल ल आयो आयो, पेल्ले हो साथी, पेल्ले हो। दियो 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 दियो, no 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 no, दियो दियो,
Ladies and gentlemen, right now we are here for Nepal Riders Meet 2026, and right now we're having this fun event, Skill and Trail Race, Bike Trail Race, and अहिलेको लागि भने श्रीकान्तले सघाइसक्नु भएको छ।
आयो हान हान, अलिक स्लो भयो यहाँ, turning हान्नु गाह्रो भयो। ल ल ल हान हान हान। ल
A huge round of applause for Shrikant as well.
अर्को पार्टिसिपेन्ट रेडी, अब अर्को राइडर रेडी अवस्थामा छ।
Ready? Okay, at the count of 3, we have Naveen Devkota exiting from the track.
ल ल ल ल ल ल ल ल, Okay ल
एकदमै राम्रो तरिकाले complete to compete in this race.
बेन्चिङ।
Skill and time trail race 411 cc plus Royal Enfield मा अहिले भइरहेको छ and I hope he is ready.
ल अब dream मोटरको हाम्रो दिपेन ब्रदरको पाला आयो है त। ल
अहिलेको लागि भने अलिकति अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। अलिकति पछाडि, अब अलिकति पछाडि, अब चाहिँ अलिकति पछाडि, अलिकति पछाडि, अलिकति। Yeah, good. So in the count of three with the whistle, 3, 2, 1. So here we are at Nepal Riders Meet 2026, and right now we are having the fun event. अहिले हामी त्रिवेणी फरेस्टमा छौँ, यो जङ्गलमा, अनि यो time trail race, skill and time trail race भइरहेको छ 411 प्लस क्याटेगोरीको र सकाइसक्नु भएको छ दिपेन सिंहले पनि।
या दिया, ल ल ल ल, ओके ल,
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell,
ट्रेलमा कोही पनि नबस्दिनु होला प्लिज, ट्रेलमा कोही पनि नबस्दिनु होला। I can C त्यो ट्र्याकमा धेरैजना बसिरहनु भएको, डिस्टर्ब गर्ने तरिकाले चाहिँ नबस्दिनु होला everybody.
पेले पेले पेले, ए लाग्यो लाग्यो, के
Camera person, what is this, man?
के, ल डन, ल सकियो 411 क्याटेगोरी। अब एकजना रहेछ बाँकी अरे, ल एकजना बाँकी छ। ल अब soul soul
Now we have our last contestant, Shubham Raj Joshi.
soul छ Himalayan. ल
Shubham Raj Joshi, all ready to be in the track. In the count of 3, 3, 2, and 1.
होइन हो काला यात्रीलाल, ए पेले पेल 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 पेले, ए पेले पेल पेल, ए छिटो पेले, सोलो भयो, सोलो सोलो, ल finally, ल सकियो।
Wow, that's great, that's great. Okay.
ल
अहिलेको लागि भने हामीले सम्पूर्ण हाम्रो कन्टेस्टेन्टहरूको राइड सकाइसकेका छौँ, रेस सकाइसकेका।
ल यो चाहिँ इन्डियाबाट आएको 650 सुपर मिटियर है। ल यस्तो दामी दामी इन्डिया बाइकहरू आएको छ। अब सबै यो सिक्किमबाट आएको हेर्नु। ल यो पनि सुपर मिटियर, कस्तो डेन्जर डेन्जर छ सुपर मिटियरहरू। आम्मामा, यस्तो बाइक नेपालमा कहिले आउने हो, कहिले आउने? ल यहाँ पनि छ अर्को क्लासिक 650, आम्मामा ट्विन। यो चाहिँ आउनु फेरि गोर्खे हाम्रो दाइको हो यो। ल सब क्याम्पिङ यस्तो बवाल छ, बवाल बवाल।
बाइक चलाउनेहरूले त एक बाइक देखाइदिउँ ल।
35 बाइक चलाउँदैन। Cinematic cinematic. ल ल ल ल ल ल
दाइ किक हान्नु न, किक हान्नु न, ल ल
के
कि
एक झल्लामा किक हान्नु न ल।
अनि न्युट्रल लानु नि बाइकलाई।
ओ हान्नु न हौ दाइ ल।
ल
ल ल ल ल ल
किक हान्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। ओ सेप गियरमा पऱ्यो त,
ओ दाइ गियर छ हौ।
गियरमा राख न्युट्रल होइन।
ओ सेप औरा लस भयो नि त दाइ।
न्युट्रलमा राख्नु पऱ्यो क्या दाइ पहिले।
ल भइसक्यो दाइ, भइसक्यो भइसक्यो हौ दाइ।
ल है ल, अब चाहिँ के हुन्छ जस्तै छ।
के किक फाल्नु त फाल्दैन नि।
ल है ल, कङ्ग्रेचुलेसन।
ए
ल ल ल ल ल ल ल ल।
ओ दाइले भिरबाट गुडो हिजो हेलमेट गुड्या जस्तो
ल ल ल। सो फाइनली किरण दाइ
फाइनली
ल बिल्लाई के त फेरि
ल
अलिक काटिहाल्छु नि म। ले दामी आउँछ भिडियो, सेल पनि हाल्छ नि।
सो गाइस देख्न सक्नु ओ अरे म त ह्यान्डसम देखिरहेको छु।
भाइ छोड्दै
तिमी के कुरै खेल्न लाग्यो अरे? ल
भनिसकेको छ। बिग साउट आउट टु कोडे दाइ।
दाँतले टोकेर डटपट हाने हौ।
ओ रन्डे के गरेर आउँदै?
साइलेन्सर
साइलेन्सर होइन?
दाइ के प्रब्लम
ऊ फ्युज लेफ्ट साइडको ऊ फ्युज बक्सको त्यो ऊ छैन, खुल्लै छ, त्यही भएर हो।
दाँत देखा फुल
त्यो लेफ्ट साइडको ऊ छैन फ्युज बक्स, त्यसले गर्दा हौ।
के भएको?
त्यो स्क्रु नै छैन,
ऊ भएको के अरे स्क्रु थिएन नि त।
अभि हो क्या?
हो क्या हो?
अभि
हो कि क्या हो?
न्युट्रलमा हाल ल त्यहाँ लाएर साथै।
ल ल ल ल यसो गाइस देख्न सक्नुहुन्छ यहाँ एसए किराँती सुरेन दाइ अरे। सो यस्तै छ होइन। म चाहिँ आज चाहिँ भ्लग गर्न आएको के हो भन्दा यसो भन्दा चाहिँ हामी चाहिँ यसो यहाँ क्याम्प फायर चल्दैछ होइन, यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ है। ल अनि म चाहिँ यहाँ आइसकेको छु। यहाँ चाहिँ मेरो मानस छ है। कसो मानस? यहाँ भण्डारी दाइ छ, यहाँ हाम्रो भर्खर ट्र्याक राइडर छ होइन। यस्तो चल्दैछ। अनि भ्लग हान्ने हो। यहाँ चाहिँ हाम्रो एकछिन देखाउँछु। यो चाहिँ हाम्रो स्टोरेज रुम हो होइन। अरू चाहिँ खासै चाहिँ को दाइको?
दिनु पर्दैन त्यहाँ।
ए जाउ त।
यहाँ चाहिँ अब त्यो छ as known as AK।
Abdul
हाम्रो यहाँ दाइ छ, हाई गरिदिनु दाइ।
हेलो।
देखिन्छ ल दाइ।
हो कि क्या हो?
ए पर्खाबाट उडाउँछ है।
यहाँ देखाउ न नुजल, कस्तो लागिरहेछ बाइक बनिएको देखेर? Are you feeling good?
एकदम एकदम खुसी after a very long time, you know, modification.
जे होस् ठिक छ होइन। बाइक स्टार्ट भइसकेको छ। अहिले लुजलले गएर टायर पड्काउँछ अब। स्योर सर्ट।
दामी दामी हाम्रो भाइको चाहिँ बाइक टेस्ट ड्राइभ भएर छ यहाँ। खोइ हिजोको भने हाम्रो खटखटे आगो बाल्ने खटखटे, खोइ आगो हान्ने छ नि हिजो।
सुरेन दाइ भिडियो पठाउनु न हौ हिजोको।
कुन चाहिँ हो?
हिजो यसो तपाईँले खिचेको भिडियोहरू पनि पाऊँ न हौ।
ल ठिक छ,
सो गाइस देख्न सक्नुहुन्छ नुजलको बाइक बनेर चाहिँ एकदम खुसी लागिरहेको छ है। ए त्यहाँ भन्दाखेरि अब दाइले
यस्तो छ है बाइक चाहिँ फेरि।
वान मोर
फ्याटफुट फ्याटफुट फ्याटको सङ्केत देख्न सकिएको छ यहाँ। ओ के खस्यो?
ओ खस्यो, केही त खस्यो, तर कभर खस्यो।
कभर खस्यो गियर,
ओ गियरमा
कभरै झऱ्यो।
त्यो के कभर झऱ्यो?
साइडको त्यो सानो गोलो।
कभर
पखाइ ल तिम्रो यो कभरलाई टेप लगाइदेऊ यार, नगर न गर।
ओके ल अब यहाँ चाहिँ के
ए
त्यहाँ बाइक पड्काउने फेरि सेन्सिटिभ।
भइरहेछ? फोटोसुट, बाइक पड्काउने।
क्या?
ल 1 2 3 ल जय बापा कि।
ल रेडी ल
धेरै बाइक पड्कायो, बाइकको इन्जिन के होला
माथि दिउँ है दाइ।
माथि माथि
जस्तो
ओ एक एउटा फोटो खिच्छु होइन, तपाईँ मलाई पठाइदिनु ल।
ल, फोटो त डेन्जर छ नि यार बाइक त यार।
ओ हट्नु नआउँदै कत्रो फेरि फेरि बाइक मात्रै खिच्छ।
ल अब लाग्यो क्याम्पतिर।
क्याम्पतिर।
ल यहाँ मेरो फोटोग्राफर भिडियोग्राफरहरू है सबै। ल यहाँ छ फेरि हाम्रो मोडल एकछिन ल, सेक्सी मोडल देखाइदिउँ त ल।
एनआरएमको 1 पिस
चारवटा एनआरएमको one piece, sexy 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 है त ल।
10 रुपियाँ पेट।
ल आज चाहिँ हाम्रो इभेन्टको आज लास्ट डे, अब भोलिबाट इभेन्ट सकिन्छ। अब आज चाहिँ शिवरात्रिको दिन लास्ट डे। यो चाहिँ अब हाम्रो त भुटानबाट आएको बेनेली, यो टुरिङ बाइक भयो, यो बेनेली भयो। अनि यता हाम्रो भुटानको हाम्रो राइडरहरू हुनुहुन्छ। यता छ BMW, यस्तो दामी दामी छ। यो पनि BMW भयो, ठ्याक्कै पनि BMW भयो, यो पनि BMW। यस्तो बवाल बवाल छ है। ल कहिले हो हामीले नेपालमा यस्तो बाइक कुदाउनु पाउने? नेपालमा ट्याक्स र के ट्याक्सले नै ठहरै बनाउँछ, अनि के यस्तो बाइक कुदाउने? हामीले यस्तै चकटाङ जस्तो क्या छुचुन्द्रो जस्तो बाइक चलाउने। ल हामी चाहिँ एकछिन अब क्याम्प टुर जाँदैछौँ, सबैलाई राइडरहरूलाई एकछिन अब क्याम्पमा गएर हामी क्याम्प टुर भेट्छौँ। भेट्दै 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 माथिसम्म भेन्यूसम्म जान्छौँ अनि झर्छौँ, किनकि अब भोलि त बिहान सबैजना हिँड्छ। अब एकछिनमा त शिवरात्रि हो, सबैजना आफ्नो ताल हुन्छ, तर अहिले नै यही बेला हो टक्क एकछिन क्याम्प टुर गर्दै जाने, आफूसँग भएको स्टिकर दिँदै दिँदै जाने, इन्ट्रोडक्सन पनि हुन्छ। अर्को फेरि फेरि कुनै राइडमा भेट्दाखेरि के हुन्छ त, एकअर्कामा इन्ट्रोडक्सन चाहिँ सजिलो हुन्छ क्या। त्यही भएर अब हामी क्याम्प टुर लाग्यौँ, म र मेरो दाई भएर है त।
Hello hello hello.
ल दाई हामी एकछिन क्याम्प टुर गर्ने है त।
एकदम एकदम।
ल ल दिपेन सर, पोखराको बारेमा केही भनिदिनु त।
Welcome चाहिँ welcome चाहिँ Nepali New Year 13 to 15 April celebration लागि Pokhara is back with its 16th edition. Yeah, I hope to see you guys all.
ल अब छिटै नै नयाँ वर्ष, नेपाली नयाँ वर्षमा पोखरा हुँदैछ, हामी सबैजना पोखरामा भेट्नेछौँ होइन त।
Please.
जसरी हामी एनआरएममा भेट्यौँ।
It's premium event, होइन? NRM is in its own kind and that Pokhara itself is of its own kind नि त।
ल
So yes, it's costly, but अब त्यस्तै छ, प्रिमियम सुविधाहरू हुन्छ नि त।
कस्टली भए पनि त्यही अनुसारको सुविधा हुन्छ, त्यही अनुसारको होइन हरेक कुरा ल्याभिस हुन्छ। पोखराको एउटा छुट्टै भाइब्स छ होइन, छोटो समयको लागि भए पनि पोखरा एकदम बवाल चाहिँ।
Pokhara is Pokhara. Pokhara is Pokhara.
Pokhara is Pokhara होइन त।
Just be there and just enjoy the ride from Kathmandu to Pokhara and enjoy the Paradise City.
Just be there, Pokhara is Pokhara, Pokhara, Pokhara to Kathmandu. ल मेरो चाहिँ अब आउने पोखरा चाहिँ मेरो थर्ड पोखरा हुनेछ। मैले सेकेन्ड दुईवटा अलरेडी हानिसकेको छु, अब यो चोटि म थर्ड बनाउँदैछु। र मेरो पनि
सो एन्ड यो भन्दै गर्दाखेरि यदि पोखरन कोही 10 चोटि लगातार रजिस्टर गरेर आउँछ भने, बट ब्रेक नगरिकन त लगातार हुनु पर्यो।
लगातार कहीँ ब्रेक हुनु भएन,
भयो भने 10 चोटि आयो भने लाइफ टाइम अचिभमेन्ट अवार्ड स्वरूप पोखरन अर्गनाइजर्सहरूले पोखरन चाहिँ every year free of cost, free of cost भन्दा पनि as a life time achievement award winner चाहिँ पाउँछ है।
free of cost. ल life time award. ल तपाईँहरू कोही पोखरा कन्टिन्यू 10 वर्ष हान्नुहुन्छ भने पोखराले तपाईँहरूलाई एक किसिमको सम्मान गर्नेछ है त। ल यति भन्दै अब हामी मास्टर लाग्यो भने दिपेन सर। ल ल मैले नि कवचको अलिकति यहाँनिर एउटा ब्याग किनिसकेँ, टेल ब्याग। र चाहिँ हाम्रो नेपाली ब्रान्ड कवच, यस्तो टेल ब्याग लिइसकेँ मैले। यहाँ ज्याकेटहरू पनि छ, तर ज्याकेटहरू चाहिँ अलिकति सुन जडान जस्तो लाग्छ घरिघरि यसो हेर्दाखेरि, तर ठिक छ कपडै हो। टी सर्टहरू सबै छ है त, ट्याक्क लाएर। ल हामी चाहिँ ब्याग स्याग किन्यो, अब हामी ब्याक टु हाम्रो क्याम्प जान्छौँ। ल यहाँ चाहिँ तामाङ समुदायको झाँक्री नाच हुँदैछ। यो चाहिँ तामाङ समुदायमा एकदम प्रख्यात प्रचलित छ। यो एउटा तामाङ समुदायको संस्कार संस्कृति हो। ल झाँक्रीहरू हुन्छ है।
स्पेस चाहिँ क्लियर गरिदिनु होला, अलिकति टाढाबाट खिचिदिनु होला सबैजनाले। पर परबाट पनि हेर्दै हुनुहुन्छ, हाम्रो अडियन्सेसहरू पछाडिपट्टि हुनुहुन्छ। So humble request to everybody, त्यो नजिक गएर नखिचिदिनु होला प्लिज। मैले अघि नै पनि भनिहालेँ, तामाङ समुदाय हामी प्रकृति पूजक हौँ र सम्पूर्ण झाँक्रीहरू बोन भन्छौँ, बोन धर्म मान्छौँ हामी।
आउँदैछ हजुर।
र यो एउटा पुरानो भनौँ हाम्रो एन्सेस्ट्रल एउटा लिनिएज हो जुन हामीले पुस्तान्तरण गर्छौँ।
यहाँ चाहिँ
ह्याप्पी शिवरात्रि भन्थ्यो।
ह्याप्पी शिवरात्रि। ल यहाँ चाहिँ टक अफ वार गेम चलिरहेछ। चट्ट बेलुकाको भ्यू भयो, नाइट भ्यू। चट्ट ल को को खेल्दै हेरौँ है। ल तर देखिँदैन खोइ के, सबले छेकेछ, नदेखिने रहेछ। को को खेलिरहेछ? तान्यो तान्यो, नदेखिने रहेछ छेकेर के।
Sorry to say, Royal Eastern Enfielders won the round one.
ल ल कसले जित्यो?
Best of three मा पहिलो म्याच REE Royal Eastern Enfielders धरानले जितेको छ।
tug of war चलिरहेछ यहाँ चाहिँ।
We'll give you a minute break. र त्यही बेलामा तपाईँ So हाम्रो Kathmandu Enfielders, you guys ready?
ल अब टक अफ वारको चाहिँ यहाँनिर चाहिँ अब Final है, फाइनल सायद फाइनल जस्तो लाग्यो।
Yeah? So RE, ready for the next round?
Next round हो, Next round final चाहिँ धेरै नेक्स्ट राउन्ड रहेछ।
Okay.
रेडी छ अब यहाँनिर। ल यहाँ रोयल इस्टर्न इनफिल्ड धरान ल ग्याङहरू रेडी छ। तानो तानो बल गरेर तानो है, तान्न चाहिँ बल गरेर तान्नु पर्यो है, छोड्नु मिलेन है।
All right.
ल रेडी,
So एउटा कुरा, अर्को कुरा पनि म क्लियर के भन्न चाहन्छु भने यदि तपाईँहरूकोबाट कसैले प्लेयर चेन्ज गर्नु पाएको छ भने चाहिँ त्यो चाहिँ एलाउ हुँदैन है। प्लेयर चाहिँ चेन्ज गर्न पाउँदैन, प्लेयर चेन्ज गर्न पाउँदैन। सो अघि इनफिल्डर्स धरान र काठमाडौँ इनफिल्डर्स, अब आरइईले पोइन्ट पाइसकेको छ। अब यो सेकेन्ड म्याच पनि आरईले नै हात मार्यो भने they will win this game.
ल
Okay, so let's do this. Okay.
जित्नु पर्यो है, जित्नु पर्यो है, पूर्वले जित्नु पर्यो।
All right. ल सबैजना एकै स्वरमा भन्दैन त, जय शम्भो, जय शम्भो,
जय ल अब टक अफ वारको चाहिँ फाइनल हुँदैछ।
हर हर महादेव, हर हर महादेव।
हर हर Mahadev.
And now we're going to begin, guys.
अब ready Ready.
Players position. And audience, come on, make some noise.
Yes, royal eastern Enfield Dharan.
All right, here we go. On my countdown, 3, 2, 1. Go!
Yes, ल ताने ल।
So that means second time Royal Eastern Enfielders done it again. So that means they won the game of Tug of War.
Congratulations to Royal Eastern Enfielders. What a win that was! Clean sweep. हरेक गेम जित्दै you've won the title of Tug of War in the 8th NRM.
All right. And guys, I hope it's chilling there. You guys must be hungry. Dinner is already open now. So, यदि तपाईँहरूलाई भोक लागेको छ भने तपाईँहरूले डिनर खान सक्नुहुन्छ तल रेस्टुरेन्टमा where you had your lunch today.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages.
Mister Anil हुनुहुन्छ हामीमा आज, उहाँलाई पनि केही सोधिहालौँ, कस्तो हुँदैछ हजुरको एक्सपिरियन्स?
ल आज चाहिँ हाम्रो एनआरएमको लास्ट डे। अब प्रोग्राम एन्डिङ हुने बेला भइसक्यो, त्यसपछि डिजे हुन्छ। ल अब चाहिँ अन्तिम अन्तिममा होस्ट हुँदैछ र अब चाहिँ ल अब होस्टहरूले के आफ्नो भनाइराखेपछि ending हुन्छ, त्यसपछि डिजे हुन्छ है त।
नमस्ते नमस्ते काठमाडौँ। Yeah, it's 8th Nepal Riders Meet in Kathmandu.
ल सबैजना राइडरहरू हुन्छ।
I hope everyone is enjoying and having fun.
र आज हाम्रो एनआरएमको लास्ट डे, भोलिबाट हाम्रो एनआरएम सकिन्छ है त।
बोल्नु पर्ने होइन, अब यहाँ नाच्नु पर्ने जस्तो चाहिँ छ है भाइ।
National Festival of Rider Community, Bob MC is hosted by Foray Nepal for 2027.
Yeah.
So regarding this, हामीले जुन इभेन्ट होस्ट गर्न गइरहेको छौँ, for that I would like to call from Bob MC, Mr. Karthik Krishnan, please come on stage and say few words regarding what is RM, how it happens, story behind the RM को लागि म कार्तिक सरलाई निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
Hold up.
Namaste Nepal. Namaste Nepal. It is awesome to be here.
It is brilliant to be here. This community is one of the best that I've seen. Let me tell you, I'll take 5 minutes. I will tell you about what is BOBMC and what do we do. BOBMC का मतलब है Brotherhood of Bulleteers Motorcycle Consortium. We are India's oldest community. Of late, किसी ने हमारे को ये भी बताया है that we are hosting India's, the world's, not India's, the world's oldest community event.
Raincoat त रेनकोटै हो नि होइन।
ल, यो चाहिँ हाम्रो क्याम्प फायर आजको।
पाल अब धेरै गरौँ हुन्छ म ठुलै छ रेनकोट।
अब आज हाम्रो लास्ट नाइट हो, सबजना सुतिसक्यो, हामी चाहिँ भूत जस्तो बसिरहेको छौँ तिनजना। अब लास्ट नाइट यस्तै हो, चिसो चिसो मौसममा तातो आगो ताप्दैछौँ। ल यति भन्दै अब बिदा हुनुपर्छ, अब भोलि फेरि हामी बिहान भेट्नेछौँ। ल गुड मर्निङ सेवा सबैलाई। आज हाम्रो डे 3, आजबाट हाम्रो इभेन्ट सकियो र हाम्रो चाहिँ प्याकअप हुँदैछ। ल हाम्रो सामानहरू सब बाहिर निकालिसक्यौँ। यता हाम्रो दाइको प्याक टेन्ट उठाइसक्नुभयो, यहाँ हाम्रो पासाको छ, यहाँ हाम्रो पनि प्याकअप हुँदैछ नि त मिलन दाइ।
यस मेरो भाइ
आज हाम्रो लास्ट डे सकियो, आजबाट हाम्रो प्याकअप।
सकियो।
ल सबैजना प्याकअप गरिदिन्छ।
अब कहाँ जाने?
र अब चाहिँ हामी सामान प्याक गरेर भेन्यूबाट मुभ हुन्छ यहाँ त। ब्रेकफास्ट गरेर, ब्रेकफास्ट गर्छौँ अनि हामी ब्याक हुन्छौँ। र मेरो लगभग लगभग प्याक सकिसक्यो, प्याकअप गरेर सकिसक्यो। जुटिको हाम्रो यो बोतल भयो, यो हामीलाई दिनुभयो। यो स्टिकर चाहिँ मैले हालेँ हो, यहाँ लेखेको छ नेपाल राइड मिट 2026। च्याटो लगाएर ल अब सबजना प्याकअप हुँदैछ है त। ल है प्याकअप सुरु भइसक्यो है, अब सबैको प्याकअप सुरु भइसक्यो। सबजना यहाँ अब रेडी रेडी अवस्थामा आफ्नो आफ्नो बेड उठाएर यहाँ छ मेरो पनि। ल सबैजना प्याकअप हुँदैछ हाम्रो। यहाँ चाहिँ मेरो भटभट स्टाइल गरेर राखिरहेको छ है त। ल अब चाहिँ हाम्रो प्याकअप हुने बेला भयो। अब चाहिँ हामी टेन्ट उठाउँदैछौँ। अब टेन्ट उठाउनु पर्ने अवस्था भयो। ल यहाँ चाहिँ खै अब यसको टुपी उठाउँ।
सबैको आउट भनेर त
अब चाहिँ यो
सबैको
माथिको कभर।
मेरो त्यो चार्जर त्यो झोलामा गयो, कता गयो यार?
तपाईँको चार्जर केबल मसँग छ हौ, केबल मसँग छ। कुन चाहिँ टाउको त थाहा छैन मलाई, कसरी दियो भने।
टाउको नि टाउको। टाउको
अब टाउको मलाई दिएको भए पो। ल यो ब्याग भयो।
के अनुहार भाइ जोत्न ल्याएको त यार, अलिक पर टाढोबाट गर न,
यो के हो?
अन्डा जस्तो देखिन्छ
यो मेरो म्याप हो।
हटे केटाहरू तिनजना त्यहाँ
हो।
यो चाहिँ हाम्रो एनआरएममा दिएको यो म्याप।
त्यसलाई के गर्ने, भित्तामा राख्ने है, अनि आफूले कहाँ कहाँ ट्राभल गरेछ नि त्यसलाई मार्क गरेर यसो रुटहरूमा के मार्क गर्दै राख्ने हुन्छ क्या।
यो घरमा जाने होइन, घरमा गएर अनि आफ्नो नेपालको म्याप हेरेर ट्याक्क आफूले ट्राभल गरेको ठाउँहरूलाई मार्क गर्ने, च्याट्ट राख्ने है त।
मैले अस्ति खोजिरहेको थिएँ
यो चाहिँ यो कसको हो? यो मेरो होइन, यो बन्जु बाबाको बान्ने अरे।
म बान्ने हो कि त्यो उस त्यहाँ राख्न बान्ने हो कि त्यो डोरी
यो के बान्ने हो थाहा छैन, बान्ने चाहिँ बान्ने, के बान्ने थाहा छैन।
म्याटेस
ए म्याट्रेस रहेछ, धन्न मैले माफ गरिदिएँ त्यो भएर। तपाईँको म्याट्रेस कहाँ छ खै? यो दुइटा हो।
यो दाइको
खुट्टामा चाहिँ मोबाइलहरू
ब्याग हिजो प्याक गरिसक्यो अरे कसले ब्रदरलाई बाइक।
म्याट्रेसहरू। ल यो म्याट्रेस चाहिँ चाबी दाइको होला छैन र? म्याट्रेस बान्नु पऱ्यो नि त, डोरी छैन कतै? यसको म्याट्रेसको डोरी कहाँ छ त? खोइ यसको डोरी यति सानो डोरी त्यो हुन्न। ल हस् है।
112। जयन्त दाइ, तपाईँले दुईवटा कि तिनवटा किला लगेको? एउटा किला छैन त। खै एक पिस किला छैन त। खोइ ल किला अल सेट।
एउटा म्याट।
यो यहाँ केही नै ओल्ड स्कुल छैन, यो ओल्ड स्कुलको टी सर्ट हो अनि ओल्ड स्कुल भनेको यो चित्त अङ्कलले बनाएको हो क्या।
तिम्रो छैन त, आफ्नै लगाएर हिँड्नुपर्छ नि त।
जानु जानु सामान तल राखेर जानुहुने होला नि दाइ, सामान त भाउजूकोमा राखेर जाने होला नि गाडी छैन।
राईमाटेको
हजुर तपाईँको
यही हो सुरेन, सुरेन यो कसको खोल भनेर खै तिमीले
त्यहाँ मैले त्यहाँ अघि त्यहाँ राखिदिएको त कता उडायो त अनि मैले चलाएको छैन त्यो।
यहाँ छ नि, यहाँ के छ
त्यहाँ छ त, त्यहाँ सानो
यो हेर्नु।
त्यो त्यहीँ छ सामान।
अरे खोजौँ न नातिकन चस्मा चस्मा लाउँछ। अरे यार यो तल मुनि राखेर अहिले अनि सबै के मतलब।
अनि सामानहरू टाइममा खोज्नु छैन।
यो नेपालको चाहिँ बिहानी सबै भित्तामा राखेको बाटा
भाइ सिरिज कसरी हो त भाइ? तिन तला बनाएको छ खाट।
भन्नाले त्यो जब ट्राभल गर्ने बेला यो बस्छ बोकिदिन्छ कि अरू
ब्याक गर्न गाह्रो लाग्यो।
तिम्रो ज्याकेट तिमीले यो चाहिँ गरौँ त।
तिम्रो त्यो कवचको हुडी छ नि,
आगो लाग्यो हाम्रो क्याप्टेनको बाइकमा आगो लाग्यो ल। ए बा क्या ए के हो यो, आगो लाग्यो। हिजो शिवरात्रि आज त हो नि भयो त। हाम्रो बाइक चाहिँ अलिअलि बिरामी छ यो, अब यसलाई अलिक बनाउनु पर्ने अवस्था भएको छ। यो हाम्रो सुर्खेतको चिफको बाइक, यो हाम्रो क्याप्टेनको बाइक। ल हाम्रो चाहिँ फाइनली प्याकअप भइसक्यो, हामीले बाइकहरू सब प्याक गरिसक्यो। यहाँ सबै अल सेट भइसक्यो। यता अब हाम्रो पासाको पनि सेट भइसक्यो। सन्ध्या छिटो हाम्रो जैन राईको अघि प्याक भएर पनि ऊ यहाँ राखेर आइसक्नुभयो। हाम्रो त एकदम हतार छ, बिहानै उठेर प्याक पुरै।
माथि जाने अहिले होइन कि सुरु
माथि जाने, अब माथि जाने, फ्ल्याग लिने, माथि एक राउन्ड घुमेर सर निस्किने। अब ल यो चाहिँ हाम्रो उको मिलन दाईको बाइक प्याक भइसक्यो, पासाको प्याक हुँदैछ। यहाँ हाम्रो जैन दाई कस्तो लागिरहेछ त आज? अब सकियो, रमाइलो लाग्यो। अनि कस्तो लाग्यो हाम्रो पासा सरलाई यता बाँध्दै हुनुहुन्छ, के भएर झ्याउ लाग्यो?
झ्याउला 2 दिनमा खोल्नु पर्यो भनेर बल्ल बल्ल गरेको मजै आएन। अलिक धेरै पनि हुनु पर्यो,
ल मजा आएन अरे। ल अर्कोचोटि चाहिँ यिनीहरू लङ गर्नु पऱ्यो। कस्तो
एक हप्ता गर्नु पर्यो,
4 दिनको हुनु पर्यो, 4 दिनको
लाग्यो गन्जु बाबा?
3 दिन गर्नु पर्यो, 3 दिन,
3 दिन त भइगयो नि है,
3 नाइट कि 3 नाइट 4 डेज हुनु
3 दिन।
3 नाइट्स 4 डेजको। ल
पर्यो कि 4 नाइट 5 डेजको हुनु पर्यो।
ल हो मिलन दाई,
मजै आएन यत्रो।
हजुर
तपाईँको भनाइ के छ त? एनआरएम कस्तो लाग्यो?
यहाँ रमाइलो लाग्यो, ठिक भयो होइन। यहाँ चाहिँ
सर्ट टाइम लाग्यो कि ठिक लाग्यो टाइम?
टाइम 2 दिन ठिकै हो, धेरै बोरिङ पनि हुन्छ होइन, फेरि धेरै कुरा पनि गर्नु छ, धेरै ट्राभल पनि गर्नु छ नि हामी होइन।
ठिकै हो। ल ठिक छ ठिक छ।
अझ हाम्रो कति दिनको ट्राभल छ भाइ?
अझै छ हामी एक हप्ता जतिको अनि
एक हप्ता है। ल हामी चाहिँ धरान गइन्छ होला सायद, भाइको गाउँमा गएर कालो बङ्गुर खाइन्छ
सायद भरे हाम्रो फाइनल, भरे हाम्रो फाइनल डिसिजन हुन्छ होइन, तल झरेपछि।
एकदम। ओए क्याफेमा होला नि यार।
र त तल झरेपछि ल कफी ब्रेकमा हाम्रो फाइनल डिसिजन हुनेवाला छ।
त्यो है फेरि ठमेलको रुममा लिएर जाने होइन मेरो भाइ, ठमेलमा होइन है।
ल अब चाहिँ सबैजना यहाँ प्याकअप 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 हुँदैछ। यहाँ हाम्रो वेस्टर्न हाम्रो दाईहरू, हाम्रो दाई भाउजू कुटी उठाएर बाँध्दै हुनुहुन्छ सल्लाह गर्दै। यता हाम्रो महेन्द्र भाइ। हेलो क्याप्टेन सर, कस्तो भयो त ओभरअल हाम्रो एनआरएम?
एनआरएम बवाल भयो, बवाल भयो,
बबाल भयो। ल यता हाम्रो जिमदार साहब पनि फेरि पुरै प्याकिङमा लाग्नु भयो रहेछ। जिमदार साहब बर्बाद कि बर्बाद, बबाल कि बर्बाद हो।
यो लट्ठी ल राख्दै वर्कसपमा
ल यो स्टिक चाहिँ लानुपर्ने भयो अरे, केही बात छैन। स्टिक चाहिँ अब यतै त छोड्दा नि हुन्छ त है।
पछि माग्यो।
यताबाट सट्ट लाएर यो चाहिँ हाम्रो भेन्यू थियो। आजबाट हामी यो भेन्यूलाई टाटा बाई बाई गर्दैछौँ। यो चाहिँ अब झन्डा हालेको स्टिकहरू हो, काम छैन। यहाँ फेरि गमक्कै चस्मा लगाएर हाम्रो गन्जु बाबा फेरि आफ्नै पारा छ नि। ल ल, सबैजना माथि प्याकअप गर्दैछ। अब सबैजनाले आफ्नो कुटी उठाउँदैछ। ल, आजको राइड पनि सक्यो। अब हामी ब्याक टु घर निस्किन्छौँ। अब स्टार्टमा छौँ हामी। ल, अब चाहिँ हामी माथि एकछिन भेन्यू छिर्छौँ, भेन्यूबाट अनि त्यसपछि अनि हामी सिधै घरतर्फ लाग्छौँ है त। ल, कति दिन भयो बाइक, 2-3 दिनमा स्टार्ट हुँदैछ बाइक आज। राइनोलाई हान्नुपर्ने हो पछाडिबाट। ओ राइनो, ल दाइ, ल अब हामी चाहिँ ब्याक भइसक्यो। हाम्रो भेन्यूबाट आउट हुँदैछौँ। अब यहाँ छ हाम्रो केटाहरूको भेन्यू। फेरि यहाँ एकछिन पस्छु म चाहिँ। केटाहरूले के गर्दैछ, प्याकअप गर्दैछ। सक्यो? ल अब प्याकअप प्याकअप प्याकअप। ल केटाहरू पनि प्याकअप गर्दो रहेछ। मेरो गाइजहरू आयो, गाइजहरू आयो। ल निस्क्यो निस्क्यो निस्क्यो। ल अब हामी अगाडि जान्छौँ। माथि एकछिन भेन्यू छिर्ने भनेछ, किनकि त्यहाँ अब हाम्रो हिजो एउटा रोलिङको झन्डा गाडेको छौँ नि त हामीले, त्यही भएर हामी एकछिन माथि छिरेर त्यहाँबाट यस्तो धुलो छ कि के कुरै नगरौँ न यार, यति धेरै धुलो छ कुरै नगरौँ कति धुलो छ भनेर। यहाँनिर दिनकै बाइक कुदेको कुदै बाइक धुलो त त्यतिकै नि अभियसली हुने नै भइहाल्यो। स्टन ग्याङहरू के गर्दैछ? अब हामी एकछिन भेन्यूतिर लाग्यौँ। ल यहाँ हाम्रो स्टन इन्जिनियरिङको ग्यारेज। ल मजा आयो, मजा हुन्थ्यो, झन्डै उल्टो लग्यो। अगाडि नअगाडि कहाँ बाटोमा रहेको? त्यहाँ हाम्रो झन्डा एउटा होला, त्यो झन्डा उठाउनु पर्यो। झन्डा उठायो झन्डा। ल हाम्रो भेन्यू यही हो। आजबाट टाटा बाई बाई भेन्यूलाई। सब सामानहरू प्याकअप प्याकअप हुँदो रहेछ। ल फ्ल्याग निकालो, फ्ल्याग निकालो। ल यहाँ हाम्रो फ्ल्याग स्टेसन यहाँ हो। अब फ्ल्याग निकाल्नुपर्छ यहाँ, अनि हामी त्यहाँदेखि जान्छौँ। यहाँ हाम्रो स्टेज थियो, भेन्यू थियो, अब सकियो त आजबाट। अब चाहिँ हामी यहाँबाट ब्याक भयो, सकियो राइड। अब सबैजना प्याकअप हुँदैछ, सामानहरू मान्छेहरू सब प्याकअप गरिसक्यो। हामी पनि प्याकअप भएर निस्क्यौँ। अब त ब्रेकफास्ट गर्ने ब्याक टु, अनि हामी त्यहाँबाट लाग्छौँ घरतर्फ। ए यहाँ खतरा आएछ भइसकेको छ यहाँ गाडीमा। ल फेरि अगाडि ट्याक्सी आएछ, कहाँबाट जानुपर्ने हो, तर ट्याक्सीले थोरै डिस्टर्ब गर्यो, साइडबाट गयो ल भन्दै निस्किनु पऱ्यो। राइट ओके दाइ, thank you. ल अब यहाँ निस्क्यौँ, सबैजना प्याकअपमा हुनुहुन्छ है, सबैजना आफ्नो आफ्नो झोला तुम्ली बाँध्दै हुनुहुन्छ। हामी पनि निस्क्यौँ। बडा दाइ निस्केको दाइ, अब दाइ घर हुन्छ। ओके दाइ, घर हिँडेको अब।
ल बिस्तारै।
ल ल सी you. ल अब हामी लाग्यौँ। इस्टर्न ग्याङहरू यहाँ रहेछ, दाइसँग पनि भेट भयो। अब हामी यहाँबाट ब्रेकफास्टमा जाने, त्यसपछि हामी घरतिर लाग्छौँ। ल अल राइट, ल सबलाई सेफ राइड है। इन्डियाबाट आउने भुटान आउने सबैलाई सेफ राइड। सबैजना अब आफ्नो आफ्नो गन्तव्यतर्फ लागिसक्नु भयो, हामी पनि लागिसक्यौँ। सबैजना अब स्ट्यान्ड बाई निस्किसक्यो, हामी पनि भेन्यूबाट निस्किसक्यो। सबैजना अब आजको हाम्रो हिजो र आजको प्रोग्राम सकाएर हामी ब्याक टु हाम्रो घरतिर लागिसक्यौँ। हाम्रो गाइजहरूले यहाँ राखिसक्यो बाइकहरू र सबै टोलीहरू यता छ। ल अब चाहिँ हामी मुभ भइसक्यो। आजबाट हाम्रो प्रोग्राम पनि सकियो फाइनली। अब हामी लाग्यौँ ग्याङहरू। अब यहाँ अगाडि अलिक प्याक भयो एकछिन, सबैजनालाई रेडी। ल यहाँ हाम्रो सकिल दाईलाई यहाँ बाटोमा अलिक भयो अप्ठ्यारो भयो बाटो निस्किनु। ल निस्किनु पर्ने भयो अब। ल अगाडि जाउँ न हामी, अगाडि अगाडि पर्खिनु पर्ने भयो टोलीहरूलाई। हजुर पानी छ होला दाइ, पछाडि एउटा हालेको छु। ल दाइ बाई, ल कङ्ग्रेचुलेसन, सक्सेस भयो प्रोग्राम राम्रोसँग। ल अब हामी पोखरामा भेट्नेछौँ है त। ल ल हामी चाहिँ लागिसक्यौँ यता यहाँबाट। अहिले चाहिँ हामी भेन्यूबाट तलमा के भन्छ लुगु झरिसक्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। आजबाट हाम्रो इभेन्ट पनि राम्रोसँग सम्पन्न भयो। जस योचोटिको एनआरएममा त्यस्तो झै झगडा त्यस्तो होला त्यस्तो भएन, त्यो भएर रमाइलो भयो, राम्रो भयो। काठमाडौँमा जस एनआरएम सक्सेसफुल एकदम 100% भयो। र अब चाहिँ हामी तल सिटीमा झरिसक्यौँ। माथि चाहिँ बाटो अलिअलि धुलो थियो, धुलो त अब के 5 मिनटमा मान्छे चिनिँदैन त्यो बाटोमा, अझै अगाडि गाडी छिर्नुपर्छ, त्यसपछि मान्छेको बेहाल हुन्छ। ल अगाडि टोलीहरू छ, यहाँ सिक्किम गाइजहरू होला सायद जस्तो लाग्यो। ल टोलीहरूलाई बाई गर्नु पऱ्यो सिक्किमहरूलाई। अब हामी चाहिँ यहाँको परियो नि त, त्यही भएर अब बाहिरकोहरूलाई चाहिँ बाई बाई गर्ने हो। बाहिर गएर आज कति काठमाडौँ बस्छ, कति चाहिँ पोखरा जान्छ, कता कता सौरा जान्छ घुम्दै घुम्दै। ल अब हामी लाग्यौँ। ल अब एकचोटि घर पुगेपछि भेटौँला है त। ल फाइनली घर आयो 3 दिनपछि। एनआरएम पनि सकियो 2026। अब 27मा फेरि हामी भेट्नेछौँ। ल बाइकको हालत यस्तो छ है, पुरा मान्छेको हालत यस्तो छ, बिजोग रमाइलो छ। र यति भन्दै अब बिदा हौँ। अब फेरि हामी अर्को एनआरएममा भेट्नेछौँ। के बाई बाई, सी you है त। ल।